नमस्कार समादरणीय दर्शक महानुभावहरू, चुनावी चर्चाको यो नयाँ अङ्कमा हामी उपस्थित भएका छौँ र सबैभन्दा पहिले म मेरा तमाम आदरणीय दर्शक महानुभावहरूलाई म उमेश कार्कीढोली हार्दिक स्वागत एवं अभिवादन जनाउँछु। र यो कार्यक्रम चुनावी चर्चा जिटिए चुनाव 26 जुनमा सम्पन्न हुन लागिरहेको छ। यस चुनावी समयमा हाम्रा उम्मेदवारहरू हतारमा हुनुहुन्छ, भागदौडमा लागिरहनु भएको छ, धार दैलोतिर लागिरहनु भएको छ र अहिले घडी यस्तो व्यस्तता समयमा पनि हामीलाई हाम्रो निम्तोलाई स्वीकार गरेर यो चुनावी चर्चामा भाग लिनको निम्ति मङ्पू लाब्धा 22 नम्बर समष्टिबाट श्रीमान रतन थापाज्यू यहाँ उपस्थित हुनुभएको छ। आउनुहोस्, हामी आजको चुनावी चर्चामा हामी उहाँसँग बात गर्नेछौँ। सर, सबैभन्दा पहिला तपाईँलाई हामी नमस्ते खरसाङ च्यानलमा स्वागत जनाउँछौँ।
नमस्ते।
यहाँ हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार, मङ्पू लाब्धा समष्टिका उम्मेद्वार हुनुहुन्छ यहाँको क्षेत्र। र सबै सरलाई जब तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो एउटा ठुलो पार्टीले जब तपाईँको उम्मेदवारिताको घोषणा गरिसकेपछि तपाईँको प्रतिक्रिया कस्तो थियो अनि तपाईँको एक्साइटमेन्ट कस्तो थियो?
दार्जिलिङ पहाडमा हामीले एउटा नयाँ समीकरण लिएर 2021 को सेप्टेम्बर महिनामा नयाँ एउटा राजनैतिक दल पहाडमा हामीले त्यहाँनिर खोल्यौँ र त्यो पार्टीको म संस्थापक सदस्य हो। र अब अहिले हामी जिटिएको दोस्रो चरणको यो चुनावमा अब हामी भाग लिन गइरहेको छौँ।
लार्जेस्ट। हजुर हजुर।
र म त अब चुनावमा उठ्छु भनेर चाहिँ मैले अब सम्झेको थिएन, तर अब विगत यो चुनाव तपाईँको टिकट घोषणा हुनुभन्दा 15 दिन अगाडि चाहिँ अब मलाई एउटा पार्टीबाट एउटा सङ्केत आयो। 15 दिन होइन, 3-4 दिन अगाडि कि अब फेरि जिटिएको चुनाव लड्नुपर्छ, उम्मेदवार भएर आउनुपर्छ भन्ने एउटा मलाई सङ्केत आइसकेपछि है, र 2-3 दिनपछि त्यसको चुनावको घोषणा पनि भयो। अनि मतलब टिकट उम्मेदवारको पार्टीले घोषणा पनि गर्यो। र अब पार्टीमा धेरै अगाडिदेखि संलग्न भएर काम गरेको है, अनि यो नयाँ पार्टीमा पनि हामी अब संस्थापक हो र पार्टीले एउटा सही अब निर्णय लियो र त्यसमा अब म उत्तेजित हुने त अब कुरा होइन, तर अब मलाई अब एउटा काम गर्ने, जनताको सेवा गर्ने एउटा मौका चाहिँ पार्टीले दिएकोले कारणले गर्दा चाहिँ म एकदमै अब खुसी छु यसमा।
अहिले कतिको व्यस्त हुनुहुन्छ चुनाव प्रचारमा?
चुनाव हो, चुनावलाई चाहे ठुलो होस् चाहे सानो होस्, त्यसलाई हामीले गम्भीर रूपले नै लिनुपर्छ। जब मलाई पार्टीले उम्मेदवार दिइसकेपछि जुन दिन घोषणा भइसक्यो त्यो पछिदेखि म लागि परेको छु र अहिले एकदमै युद्ध स्तरमा हाम्रो चुनाव प्रचार प्रसार अभियान जारी छ।
तपाईँ कतिको आश्वस्त हुनुहुन्छ योपालि फेरि दोस्रोचोटि पनि सभासद हुन सक्छु भन्ने?
मङ्पू लाब्धा समष्टिको जनताको जुन चाहिँ माया छ, जनताले जुन प्रकारले मलाई एउटा भरोसा गरेको छ, विश्वास गरेको छ र आज म सबै समष्टिहरू भ्रमण गरिसकेको छु, जनतालाई अपिल गरेको छु र जुन प्रकारले जनताले रेस्पोन्स दिएको छ, जनताको रेस्पोन्स हेर्दाखेरि चाहिँ म पूर्ण रूपमा योपालिको चुनावमा विजय हुने आश्वस्त छु।
तपाईँ पहिलेपल्ट जब 2012 सालमा प्रथम जिटिए चुनाव गठन भएको थियो, त्यस बेला तपाईँ गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारको रूपमा तपाईँ हुनुहुन्थ्यो। योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो दोस्रोचोटि यो चुनाव भएको पनि यो दोस्रो चोटि हो। र यो प्रथम काल र यो दोस्रो कालको जुन चाहिँ प्रथम चुनाव र यो दोस्रो चुनावमा कतिको फरक देख्नुहुँदैछ? जब तपाईँ 2012मा चुनावमा लड्नु उठ्नुभयो उम्मेदवारिताको रूपमा र अहिले उठ्नुहुँदैछ नि, यो कतिको फरक देख्नुहुँदैछ त्यस समयको चुनाव र अहिलेको चुनावमा?
2012 को जिटिएको प्रथम चरणको चुनाव र अहिलेको 2022 को दोस्रो चरणको चुनावमा धेरै पार्थक्य छ है। र त्यो समय एउटा ठुलो गोर्खाल्यान्डको आन्दोलनमा हामी सबै त्यहाँनिर थियौँ र त्यसमा एउटा जिटिए बनियो र एउटा ठुलो पार्टीको प्रभाव थियो त्यसमा, किन त्यो चाहिँ आन्दोलनको प्रभाव थियो। र त्यो कारणले गर्दाखेरि अब त्यो समयमा जसले अब त्यो पार्टीबाट गोर्खा जनमुक्ति मोर्चाबाट उम्मेदवार अथवा उहाँहरू खडा भए चुनाव जित्नु कुनै त्यो गाह्रो थिएन।
गाह्रो थिएन।
तर अब अहिले परिस्थिति त्यस्तो छैन र पहाडमा अब एउटा गणतन्त्र पनि फर्केर आएको छ। अहिले प्रतिस्पर्धा गर्नेहरू प्रत्येक समष्टिमा हामी थुप्रै थुप्रै पाउँछौँ र राम्रो पनि हो। र त्यो र अहिलेकोमा चाहिँ आकाश र पातालको फरक छ।
भनेपछि एक प्रकारले गणतन्त्रको बहाली भएको महसुस गर्नुहुन्छ तपाईँ?
अहिले त तपाईँले देख्नुहुँदैछ पहाडमा एकदमै शान्ति छ, सबैजना अहिले डर भन्ने छैन।
शान्ति छ, छैन।
पहिला अब कस्तो सन्तास थियो, डर थियो, तर अहिले पहाडमा त्यो स्थितिहरू छैन र अहिले गणतन्त्र पूर्ण रूपमा बहाली भएको छ। यसमा एकदमै मलाई पनि खुसी लागेको छ।
एउटा ठुलो स्थिति दार्जिलिङमा छ अहिले घरि, जस्तो हिजो अस्ति पनि हामीले देख्यौँ जिटिए चुनावको निम्ति कतिपय पार्टीहरूले, कतिपय दलहरूले यसको विरोध गरिरहेका छन्, जिटिए चुनाव हुनु हुँदैन, जनताका आकाङ्क्षा फुलफिल गर्दैन भनेर कतिले भनिरहेका छन् भने अनि कतिले चुनाव बहिष्कार गरिरहेका छन्। र एकातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सँगसँगै अन्य दलहरू पनि चुनावी मैदानमा खडा भइरहेका छन्। र यस अहिलेको परिस्थितिमा तपाईँ एकजना उम्मेदवारको रूपमा एउटा विरोधाभास समय छ, यस्तो बेलामा तपाईँ एकजना उम्मेदवारको रूपमा खडा हुनुभएको छ। यस प्रकारको स्थितिलाई तपाईँले कुन प्रकार कस्तो नजरले हेरिरहनु भएको छ?
अब यो जिटिएको चुनावमा तपाईँले भन्नुहुँदैछ कि अब विभिन्न राजनीतिक दलहरूले चुनावको बहिष्कार गरे अथवा विरोध गरेकै हो, त्यो तपाईँ हाम्रो सामनेमै छ।
हजुर
तर त्यो चाहिँ नाटक मात्रै थियो, त्यसलाई चाहिँ म नाटक भन्छु।
हजुर।
किनभने हेर्नुहोस्, अहिले सबै राजनीतिक दलले आफ्नो आफ्नो उम्मेदवार उठाएको छ, प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्। अन्तमा गएर त जितेको चुनाव उहाँहरूले भाग लिएकै छ नि त। त्यो त एउटा नाटक मात्रै थियो त्यो, र त्यसलाई म अब ठुलो एउटा चुनौती पनि मान्दिनँ, त्यस्तो ठुलो एउटा विषय पनि मान्दिनँ। किनभने त्यो नाटक अब पहिलादेखि नै हामीले देखेर आएको हो र यो एउटा नाटक थियो, त्यो पनि अहिले समाप्त भएको छ। र त्यो 26 जुनमा चुनाव हुन्छ, 29 तारिक गन्ती, त्यहाँदेखि पूर्ण रूपमा त्यो नाटक बन्द भइहाल्छ।
हामी विगतको इतिहासमा पनि हेर्छौँ सर कि डिजिएससीको टाइममा पनि सुभाष घिसिङले डिजिएससी थापिसके चलाइसकेपछि जिटी पटक पटक जिटिए फर्काउने, जिटिएले जनताको सरी डिजिएससीले जनताको आकाङ्क्षा पुरा गरेन भन्ने भयो है।
डिजेसी
त्यो धेरै प्रकारको घटनाहरू त्यस समयमा घट्यो। अनि पछि फेरि जिटिएमा आएर पनि त्यही प्रकारको भयो, कतिवटा पावर हामीलाई भएन, पावर हामीले पाउन सकेनौँ जुन भने, र आउने दिनमा पनि त्यो खालके पुनः स्थिति सृजना हुँदैन होला।
म डिजेसीको त म त्यो कुरा भन्दिनँ, तर वर्तमानमा हामी अहिले जिटिएमा छौँ र जिटिएमा चाहिँ के छ भने हेर्नुहोस्, अब जिटिए यो तीन पक्ष छ, गभर्मेन्ट अफ इन्डिया, पश्चिम बङ्गाल राज्य सरकार अनि त्यो समयको आन्दोलनका सशक्त राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चा भएर तिनवटा पार्टी भएर चाहिँ यो सम्झौता भएर बनिएको जिटिए हो।
मोर्चा
र जिटिएको जुन चाहिँ एग्रिमेन्ट छ, एग्रिमेन्टमा धेरै कुरा उल्लेखित गरिएको छ, सशक्त शक्तिशाली छ त्यसमा विषयवस्तुहरू। अनि एक्ट पनि त्यति नराम्रो पनि छैन, कतिवटा छोडिएको छ त्यो एक्टहरूमा, तर विगतको डिजेसी भन्दा चाहिँ जिटिए चाहिँ पावरफुल नै हो हेर्नुहोस् है। तर अब अहिले अब त्यो कुरोहरूलाई अब जसले अब सम्झौता गरे, जसले हस्ताक्षर गरेर जिटिए थापे, उहाँहरूले नै अब फेरि अहिले यो जिटिए चाहिँ अब हाम्रो निम्ति ठिक छैन र यसलाई चाहिँ संशोधन गर्नुपर्छ, मोर पावर अथवा पावरफुल डिजेसी बनाउनुपर्छ भनेर।
पावरफुल बन्नु हजुर।
तर उहाँहरू पनि सत्तामा बसेको हो नि त, र यसको निम्ति आन्दोलन गरिबस्नु पर्दैन। र यो चाहिँ हेर्नुहोस्, सत्तामा बसेको हो, जति बेला उहाँहरू सत्तामा बस्दा त जिटिए त पावरफुल नै भयो, तर आज सत्तादेखि बाहिर बस्दा चाहिँ अब यो जिटिए चाहिँ एकदमै यसो पावर छैन भने जुन चाहिँ कन्ट्रोभर्सी कुराहरू, त्यो चाहिँ अब मिथ्या कुराहरू हो। र यो कुरो चाहिँ हेर्नुहोस्, सत्तामा बसिसकेपछि चाहिँ त्यो कानुनी रूपमा हामीले सरकारसँग गर्नु कुराकानीहरू गर्नुपर्छ र लबी मिलाउनुपर्छ, सरकारसँग राम्रो एउटा तालमेल मिलाएर चाहिँ यसलाई चाहिँ हामीले एउटा सशक्त बनाउनु पर्ने
एउटा सौहार्दपूर्ण वातावरणमा काम गर्नु हजुर।
एकदमै।
र तर जिटिएको जुन चाहिँ सुरुमा एउटा एक्टमा लेखिएको छ कि जिटिए चाहिँ यो पहाडी क्षेत्रको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको जति पनि क्षेत्र छ त्यो क्षेत्रभित्रको मानिसहरूको socio economic, linguistic, cultural, education र सँगसँगै यसको गोर्खा जातिको पहिचानको निम्ति भनेर यसको जिटिए फर्म गर्नुको उद्देश्य लेखिएको छ। अनि यसमा तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? साँच्चै हाम्रो यसले त्यो डिजायरहरू, त्यो जुन चिजहरूले चाहिँ त्यसले पुरा गर्छ होला र हामी जस्तो लिङ्ग्विस्टिक डेभलपमेन्टहरू भएको, तपाईँ पहिला पनि सभासद हुनुहुन्थ्यो, अहिले पनि अब आउनु समयमा पनि तपाईँ सभासद हुनेवाला हुनुहुन्छ र साँच्चै त्यसले हाम्रो त्यो इच्छाहरू, त्यो हाम्रो जुन चिज लेखेको छ त्यसले हाम्रो फुलफिल हुन्छ होला जस्तो लाग्छ। हाम्रो पहिचानको कुरा छ, ल्याङ्ग्विस्टिक डेभलपमेन्टको कुराहरू छ त्यसमा। यो
जिटिए चाहिँ तपाईँको एउटा स्ट्याटुटरी बडी हो हगि। अब यो जिटिएले हाम्रो इच्छा आकाङ्क्षाहरू अथवा हाम्रो जुन चाहिँ अब सपना छ त्यो पुरा गर्दैन, कहिले पनि गर्दैन।
हजुर।
केवल यसले चाहिँ हाम्रो अब सोसियो इकोनोमी अब डेभलपमेन्ट गर्नु चाहिँ सक्छ, तर हाम्रो जुन चाहिँ चिनारी कुराहरू छ है, हाम्रो अस्तित्व कुराहरू छ, यसले चाहिँ पुरा गर्नु सक्दैन।
अनि तपाईँ पहिले जब सभासद हुनुहुन्थ्यो तपाईँले के के गर्नुभयो आफ्नो एरियालाई, कुन कुन कामहरूमा गर्नुभयो तपाईँले त्यस समय?
कामहरू त थुप्रै गरियो है, विकट स्थिति थियो।
हजुर।
5 वर्ष हामी सरकारसँग झ्याउला झमेला गरेर हामीले अब जिटिए चलायौँ। हामीले भन्दा हाम्रो नेतृत्वहरू अब त्यहाँ थियो है। र पनि त्यो विकट परिस्थितिमा पनि मैले मेरो जिम्मेवारी सम्झेर मङ्पू लाब्धा समष्टिमा मेरो कोसिस हो र मैले अब धेरै काम कुरोहरू गरेकै छु, गरेकोलाई मैले गरेकै भन्नुपर्छ है। र मङ्पू लाब्धा समष्टि चाहिँ यस्तो हो, तपाईँको सबभन्दा बेसी चाहिँ सिन्कोना यो इन्डस्ट्रीसँग अब सम्बन्धित छ, त्यो क्षेत्र बेसी छ। त्यसमा अब केही अब खासमल बस्ती छ, कोही डिआइफन एरिया अलिकति छ, तपाईँ फरेस्ट भिलेज अलिकति छ, तर बृहत रूपमा हेर्नुपर्दा चाहिँ त्यो चाहिँ सिन्कोनाले त्यो ढाकेको छ, त्यो एउटा इन्डस्ट्रीले ढाकेको छ। र सिन्कोनाको धेरै प्रब्लमहरू थियो त्यो समयमा हामी आउँदाखेरि। म सभासद नभइकन त्यो कुराहरू गरिदिएको हामीले। जब म नेतृत्व गर्थेँ 2009मा नै आएर 2010मा चाहिँ हामीले सिन्कोना धेरै काम गऱ्यौँ। र सिन्कोना चाहिँ तपाईँको एउटा उद्योग है, सरकारी उद्योग हो र प्रायः प्रायः त्यो बन्द हुने अवस्थामा आइसकेको थियो र प्रमोसन केसहरू थिएन, तपाईँको बदला केसहरू थिएन र त्यसले गर्दाखेरि मोटामोटी त्यो चाहिँ उद्योग चाहिँ बन्द हुने अवस्थामा थियो। तर त्यति बेला हामी आइसकेपछि चाहिँ त्यसलाई हामीले सरकारसँग हामीले एउटा कानुनी रूपमा त्यसलाई लडाइँ लड्यौँ र 2009मा नै हामीले आएर त्यो कति वर्षदेखि बन्द भएको त्यो प्रक्रियाहरू जुन चाहिँ प्रमोसनको प्रक्रियाहरू त्यसलाई चाहिँ हामीले कानुनी रूपमा लडेर चाहिँ त्यसलाई चाहिँ हामीले खोलायौँ। र धेरै हाम्रो वर्कर्सहरूले, श्रमिकहरूले धेरै थुप्रै त्यसमा अब कति सौजना श्रमिकहरूले त्यसको फाइदा चाहिँ पायो। त्यो एउटा कुरा हो। त्यो पछाडि हामीले आएर तपाईँको श्रमिकहरूको मिनिमम वेजेस, अब सरकारी उद्योग अथवा सरकारी उसमा काम गर्ने सबैको लाग्छ त्यो मिनिमम वेजेस, त्यसलाई हामीले रिभाइज गऱ्यौँ र त्यो भएको थिएन।
हजुर हजुर
झन्डै 87 88 कहिले एकचोटि भएको रहेछ, तर भएको थिएन। हामी आइसकेपछि के गर्यौँ, त्यसलाई 21 रुपियाँ 22 पैसा पाउँथ्यो मिनिमम वेजेस, मतलब उनीहरूको बेसिक पे।
हजुर, बेसिक, हजुर हजुर।
र त्यसलाई हामीले सरकारसँग अब हामीले गऱ्यौँ, काम गऱ्यौँ, गर्दाखेरि एकैचोटि बढेर 128 रुपियाँ भएको थियो। अब त्यो पनि अब धेरै ठुलो उपलब्धि हो, मतलब श्रमिकहरूको लागि।
एउटा ठुलो, यो ठुलो एउटा एचिभमेन्ट मान्नुपर्छ।
अनि तपाईँको अब त्यो अहिले फेरि पूर्ण रूपमा बन्द भयो। 2010मा हामीले ल्यायौँ। अब मतलब अहिले 2022 भनेपछि झन्डै अब त्यो त 12 वर्ष जस्तो भएको छ अहिले बन्दमा।
12 वर्ष भयो।
अब त्यो अहिले प्रक्रियाहरू कसैले खोलाएको छैन। अब यो सिन्कोनाको चाहिँ एकदमै अब त्यो हामीले त्यसमा चाहिँ महत्त्वपूर्ण हामीले काम गर्यौँ। सँगसँगै अब त्यो डेभलपमेन्टको कुराहरू छ, जस्तै झोडा नाला खोला पुल बनाउनु, तपाईँहरू अब जानुहोस्, तपाईँहरूले आँखा अगाडि देखिरहनु, जस्तै तपाईँले जानुहोस् जोईघाटको पुल स्टिल ब्रिज बनायौँ, त्यो बहुत दुःख थियो सिटोङ बस्ती र मङ्पुलाई कनेक्ट गर्नु मतलब बडा गाह्रो थियो, उता यताको मान्छेलाई उता।
हजुर,
त्यो ठुलो स्टिल ब्रिज मेरै कार्यकालमा बनिएको हो। तपाईँको मङ्पुदेखि उतापट्टि तपाईँको हाम्रो मङ्पू त्यो एरियाको चाहिँ ब्लक अफिस चाहिँ तपाईँ आरआर तकदामा रङ्लीमा पर्छ, थाना त्यहीँ पर्छ।
हजुर हजुर
अन्त आवत जावत गर्नु बहुत असुविधा थियो।
हजुर
हाम्रो मङ्पुवासीहरू चाहिँ कि तल रम्बी भएर तल 29 माइलबाट माथि जानु पर्थ्यो, होइन भने चाहिँ माथि 3 माइलबाट यस्तो भएर चाहिँ आउनु पर्थ्यो। तर मैले एउटा कोसिस गर्दा चाहिँ त्यो एउटा कनेक्ट भयो बाटो। अब त्यसले गर्दा चाहिँ मान्छेले सहुलियत त पाइ नै रहेको छ, तर अहिले त्यहाँको बिजनेस व्यापार त्यो पनि राम्रो बढ्यो।
हजुर
किनभने उता पारिपट्टिको जुन चाहिँ चियाबारीको प्रायः प्रायः नै मङ्पुमा त्यो सामग्री किन्नु सबै नै बजार भाउ गर्नु चाहिँ उहाँहरू मङ्पुमा आउँछ, बिजनेस पनि बढेको छ। त्यो एउटा त्यस्तो कुरा। अब जस्तै तपाईँ बाटोघाटो त मङ्पुमा त यति बिघ्न बनाइदिएको छु, अब त्यो त लाब्दा बस्तीमा तपाईँ कुनै पनि समय जानुहोस्, लाब्दा बस्ती भन्ने ठाउँमा सुभाष सिंहको टाइममा, जिएनएलको टाइममा त्यति बेला भोट बोयकट भएको थियो। त्यो के को लागि भन्दा बाटो नबनाइने।
हजुर
र पछि हामी आयौँ, बाटो बनायो। तपाईँ जानुहोस्, अहिले स्मुथ बाटो तपाईँले पाउनुहुन्छ, त्यो हाम्रो योगदान थियो है।
हजुर
त्यस्तो बाटोघाटो त अब चेपचेपमा तपाईँ जानुहोस्, त्यो त्यस्तोहरू गऱ्यौँ है, पुलहरू बनायो, त्यो त अब हामीले गर्ने कामहरू गऱ्यौँ। र कतिवटा अब भाइ बहिनीहरूलाई मैले स्कुलतिर पर्मानेन्ट नोकरीहरू धेरै हाम्रो भाइ बहिनीहरूले पायो, म दिनु सकेँ। र यस्तो धेरै कामहरू गऱ्यौँ। तपाईँको मङ्पुमा बिजुली बत्तीको यति साह्रो असुविधा थियो लाइन, तर अब त्यहाँनिर एउटा स्थायी त्यहाँ मतलब पावर स्टेसन नभएको कारणले गर्दाखेरि चाहिँ बत्तीको धेरै असुविधा थियो।
स्टेसन
र अहिले मैले प्रयास गरेर जोईघाटमा एउटा 33 केबी वाटको पावर स्टेसन बन्यो। अहिले एकदमै राम्रो प्रकारको बत्ती त्यहाँनिर अब सञ्चालन भइरहेको छ। अझै त्यसलाई एनएचपिसीबाट त्यसलाई थप लाइन ल्याएर चाहिँ स्थायी जुन चाहिँ अब एनएचपिसी त नजिकमै छ, त्यसलाई मेरो एउटा प्रयास छ।
नजिक छ
त्यस्तो अब धेरै कामहरू गऱ्यौँ। त्यो त तपाईँहरू कुनै दिन तपाईँले गएर त्यहाँ देख्दा रतन थापाले विगतको 10 मतलब उसको नेतृत्वमा के कति गरेछ भनेर तपाईँले आँखाले पनि देख्नुहुन्छ, अनि कसैलाई सोद्धा पनि त्यो कसैले पनि त्यसलाई नकार्न सक्दैन।
सर। तपाईँकै कार्यकालमा हामी एकचोटि मङ्पुको एउटा कार्यक्रममा सहभागी हुन गएका थियौँ। हामीले त्यो मङ्पुको जुन चाहिँ बाटो देख्यौँ, गाडी हिँड्ने, साँच्चै अत्यन्तै सुन्दर र एउटा प्राकृतिक दृष्टिकोणले हेर्दा पनि मङ्पू धेरै सुन्दर ठाउँ छ। त्यहाँनिर पर्यटनको धेरै सम्भावनाहरू देखिन्छ, हामीले देखेका छौँ।
सम्भावना
र सबैभन्दा कुरा वर्तमान समयमा मङ्पुमा एउटा फेरि समस्या, श्रमिकहरूको समस्या जुन हामीले धेरै अघि दिन अघि हामी फेसबुकहरूतिर पनि हामीले सोसियल मिडियातिर पनि हामीले देखिरहेका छौँ।
हो।
अनि त्यो समस्यालाई तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ वर्तमान जुन तपाईँको क्षेत्र छ अब?
यो सिन्कोना श्रमिकहरूको समस्या एकदमै त्यो सेन्सिटिभ छ, एकदमै गम्भीर छ। र विगतमा मैले भने अब 2009 मा हामीले एउटा कोसिस गरेर त्यो प्रक्रिया खोलिदिएको थियौँ, तर अहिले बन्द भयो। बन्द भइसकेपछि अब अहिले पनि यस्तो स्थिति आएको छ सिन्कोनावासीहरूको निम्ति। अब र उहाँहरूलाई पनि एउटा यस्तो मतलब अवस्थामा आयो कि त्यो सिन्कोना उद्योग अब मलाई पनि कोही बेला त यो त मर्छ कि जस्तो पनि लाग्छ।
हजुर
त्यस्तो प्रकारले चाहिँ अब अहिले सरकारले पनि अवहेलना गर्नु थाल्यो।
हजुर
र अब हिजो अस्ति त्यही श्रमिकहरूको विषय लिएर बदला अथवा प्रमोसन केस हुनुपर्छ भनेर त्यहाँनिर एक महिनाको एउटा त्यो धरना जुलुसहरू पनि भयो।
हजुर भयो, हजुर
सबैले त्यो धरना जुलुसलाई अब साथ दियो। मतलब त्यसमा चाहिँ के थियो भने एउटा त्यहाँनिर हेल्पर युनियन थियो र त्यो अब त्यो युनियन चाहिँ तपाईँको टिएमसीको ब्यानरमा उहाँहरूले त्यो धरना गरेको थियो।
हजुर हजुर
र त्यसमा हाम्रो पनि धरना हुन्छ, किनभने त्यो सिन्कोनाको श्रमिकहरूको समस्या सबैको समस्या भनेर हरेक पार्टीहरूले, राजनैतिक दलहरूले अथवा युनियनहरूले त्यसलाई समर्थन दियो र ठुलो आशा पनि गरेको थियो कि केही न केही हुन्छ भनेर।
के हुन्छ होला?
तर अब तपाईँले देख्नुहुँदैछ त्यो धरना एक महिना चल्यो, त्यसको कुनै उपलब्धि पनि भएन, कसैले उठाउनु परेन, आफै आफू उठ्यो र बडा दुःख लागेको छ त्यो है।
हजुर
अब त्यत्रो एउटा विषयवस्तुलाई, अब त्यत्रो सिन्कोनाको श्रमिकहरूको त्यो समस्यालाई जसले नेतृत्व दिएको थियो, उहाँ जुन विषयमा उहाँहरूले त्यो विषयलाई लिएर चाहिँ उहाँहरू अगाडि बढेको थिए, त्यो उहाँहरूले एउटा श्रमिकहरूले अथवा सिन्कोना बगानवासीले एउटा आशा साँचेको थियो, साँच्चै नै सिन्कोना बगानवासीको त्यो जुन चाहिँ गम्भीर समस्या त्यो समाधान हुन्छ भन्ने आशा गरेको थियो।
हजुर
तर त्यो चाहिँ अब अहिले बेकार भयो, त्यो आफै उठ्यो, कसैले उठाउनु पनि परेन र त्यसको उपलब्धि पनि केही पनि भएन र दुःख पनि लागेको छ त्यो।
हजुर।
र त्यो गम्भीर विषय छ र त्यसलाई
अनि तपाईँ सभासद भइसकेपछि त्यसलाई के गर्नुहुन्छ?
यो विषय तपाईँको अब धेरै अप्ठ्यारो पनि गाह्रो पनि छ।
जिटिएको एक्टभित्र त्यो सिन्कोना प्लान्टेसनको लेबरहरूको कुरा पनि छ नि, त्यसमा तपाईँले काम गर्नु सक्नुहुन्छ यदि सभासद?
र त्यो चाहिँ हेर्नुहोस्, अब हामी जितेको सभासद नहुँदा नै हामीले त्यो गरेको कुराहरू हो है।
हजुर
सिन्कोनाको श्रमिकहरूको समस्या हामीले त्यति बेला समाधान गरेको र सिन्कोना डिपार्टमेन्ट चाहिँ जिटिएमा अन्तर्भुक्त भएको डिपार्टमेन्ट हो।
हजुर हजुर
र कुनै पनि विषयवस्तुहरू चाहिँ अब सिन्कोनाको निम्ति गर्नुपर्दा फेरि हामीले त्यहाँ काम गर्नुपर्दा चाहिँ थ्रु जिटिए जानुपर्छ, सरकारसँग जाँदाखेरि।
हजुर
र यो समस्याहरू पनि यस्तो छ, यसलाई हामीले जिटिए हाउस फर्म भइसकेपछि यो श्रमिकहरूको जुन चाहिँ समस्या छ यसलाई चाहिँ जिटिए हाउसले एउटा रेजुलेसन गर्नुपर्छ।
हजुर
रेजुलेसन गरिसकेपछि सरकारलाई त्यो बाट त्यसलाई फरवर्ड गर्नुपर्छ अनि सरकारसँग गएर चाहिँ एउटा कानुनी ढङ्गमा सही प्रकारले चाहिँ त्यसको निम्ति सौहार्दपूर्णमा चाहिँ, सौहार्दपूर्ण पनि फेरि कानुनको कुरा पनि छ, त्यहाँ कानुनी लडाइँ लड्नुपर्छ हामीले अन्तमा गएर।
एउटा सौहार्दपूर्ण वातावरण। हजुर कानुनी कुरा लड्नु
त्यो सौहार्द वातावरण, पूर्ण वातावरण त हामीले बनाउनै पर्छ, त्यो परिस्थिति हामीले बनाउनै पर्छ, तर कानुनी ढङ्गमा त्यो लड्नुपर्छ।
बनाउनु। हजुर
मलाई लाग्छ है हामीले ठिकसँग काम गऱ्यौँ भने त्यो असम्भव छैन, किन विगतमा हामीले गरेर देखाएको।
जुन चाहिँ मङ्पुमा हामी देख्छौँ, मङ्पू लाब्धा जुन तपाईँको एउटा बृहत् ठाउँ छ, क्षेत्र छ, त्यहाँनिर तपाईँलाई एउटा क्याम्पेसिङ गर्नु पनि धेरै गाह्रो हुन्छ, किनभने बाटोको त्यो असुविधा कतिवटा छ, हामीले देखिरहेको छौँ भौगोलिक रूपमा हेर्दाखेरि पनि। तर त्यहाँनिर एउटा चिज छ, मङ्पू र लाब्धामा चाहिँ पर्यटनलाई बढोत्तरी गर्नु, पर्यटनलाई प्रोत्साहन गर्नुको निम्ति त्यहाँ धेरै सम्भावनाहरू देखिन्छ। अनि यसलाई तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ त?
मङ्पू यो क्षेत्र चाहिँ अब दार्जिलिङ जिल्लामा अब नाम चलेको ठाउँ हो।
ठाउँ चलेको। हजुर
अनि त्यो तपाईँको त्यसको भौगोलिक त्यो अवस्थाहरू त त्यहाँको स्थान अन्त अवस्था छ त्यो पनि एकदमै सुन्दर, एकदम मनोरम छ। र त्यसलाई हामीले टुरिज्म उद्योगमा हामीले त्यसलाई बढोत्तरी गरेर काम गर्न सक्यौँ भने अब धेरै कुरोहरू अब हाम्रो त्यहाँ त्यो उद्योगलाई हामी फस्टाउन सक्छौँ। अनि हाम्रो बेकारी भाइ बहिनीहरूले पनि धेरै त्यसको अब मतलब फाइदा लिन सक्छ है। र तर एउटा प्रब्लम चाहिँ त्यहाँ के छ भने अब त्यो जमिन चाहिँ अब गभर्मेन्टको ल्यान्ड हो, सिन्कोना डिपार्टमेन्टको हो।
हजुर
र मेरो एउटा हाम्रो प्रयास छ पार्टीको कि भोलिको दिनमा त्यसलाई चाहिँ प्रत्येक सिन्कोनावासीले जो जो बसेको त्यो जमिन छ, भूभाग छ है, डल्लै अब सिन्कोना उद्योगको त होइन, तर त्यो जसले अब श्रमिकहरूले अब त्यहाँनिर उनीहरू धुराहरू बसाएको छ, आफ्नो आफ्नो नाममा मतलब छुट्याइएको छ, त्यो जमिनहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई पर्जापट्टा दिनु सक्यो भने चाहिँ अब यो तपाईँ रेजिस्ट्रेसनको कुरा छ, तपाईँको त्यहाँनिर तपाईँको जसो हामीले होमस्टेहरू त्यहाँ खोल्यौँ अरे, रेजिस्ट्रेसन होटल त्यहाँ खोल्यौँ अरे, ठुल्ठुलो इन्डस्ट्री हामी होटल म्यानेज व्यवस्थाहरू ल्यायौँ अरे, तर रेजिस्ट्रेसनहरू गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब कागजपत्र अब चाहियो, पर्जापट्टाहरू चाहियो।
चाहियो। हजुर
र त्यसको अभावले गर्दा पनि अब त्यो फस्टिनु सकेको छैन, त्योमा एउटा समस्या छ। र यो कुरोहरूलाई चाहिँ अब भोलिको दिनमा हामीले कमसेकम सिन्कोना बगानवासीको नाममा उहाँहरूको घडेरीको एउटा कमसेकम कागजपत्रहरू अथवा पर्जापट्टा दिलाउन सक्यो भने ठुलो उहाँहरूलाई पनि एउटा राहत हुन्छ है। अन्त यो पर्यटन उद्योगलाई पनि हामी अगाडि बढाउन सक्छौँ।
सिंहको मङ्पुकै कुरा गर्नु हो भनेदेखि मङ्पुमा तपाईँको हाम्रो रविन्द्रनाथ ट्यागोरको एउटा उहाँहरू बस्नुभएको एउटा ठाउँ छ, एकजना कविता लेख्नु भएको त्यो ठाउँमा भनेर है, त्यो पनि एउटा राम्रो, त्यसलाई अझै सुन्दरीकरण गर्नु सक्यो भने त्यो एउटा राम्रो पर्यटन उद्योग पनि हुनसक्छ। तर अब शिक्षाको क्षेत्रमा हेर्नु भने मङ्पुमा धेरै शिक्षित व्यक्तिहरू छन्, तर त्यहाँनिर स्कुल र कलेजहरूको अवस्था कस्तो छ? कलेजहरू त यसो मङ्पुमा एउटा त्यहाँका नानीहरू सायद जहाँसम्म हामीलाई लाग्छ त्यहाँका बाहिर पढ्नु जानुपर्छ, त्यहाँनिर एउटा कलेजहरूको निर्माण गर्नुको निम्ति अनि त्यहाँको शिक्षाको बढोत्तरीको निम्ति यहाँले कस्तो सुझाव राख्नु भएको छ, विचार परिकल्पना राख्नु भएको छ?
अब मङ्पू तपाईँले भनिहाल्नुभयो है, अब शिक्षित जमात त्यहाँनिर एकदमै बेसी छ है। लेखापढा भएको मान्छे सायद अब दार्जिलिङ डिस्ट्रिक्टमा हेर्दा सबैभन्दा बेसी है त्यहाँनिर छ।
बेसी छ।
अब धेरै विद्वानहरू छ, लेखापढा भएको मान्छेहरू छ है। स्कुलहरू पनि राम्रै छ, हाई स्कुल हायर सेकेन्ड्री स्कुलहरू पनि राम्रै छ है। अब सरस्वती हायर सेकेन्ड्री स्कुल अब एउटा नाम चलेको स्कुल हो डिस्ट्रिक्टमा है। अरू अरू स्कुल हायर सेकेन्ड्री स्कुलहरू पनि छ। तर अब त्यहाँ एउटा अब खेदको कुरो चाहिँ अब त्यहाँ हामीले अब एउटा कलेज चाहिँ निर्माण गर्नु सकेको छैनौँ।
हजुर
र विगतमा हामीले अब कोसिस गर्दै थियौँ, गर्दा गर्दा अब आन्दोलन भएर हामी सबै तितर बितर भइहाल्यौँ।
हजुर हजुर
र मैले चाहिँ सोचेको चाहिँ अब भविष्यमा गएर चाहिँ अब मङ्पुलाई एउटा हामीले सरकारी कलेज, डिग्री कलेज होइन, एउटा सरकारी कलेज छ, त्यहाँनिर हामीले स्थापना गर्नु सक्यो भने चाहिँ मङ्पुको लागि मात्रै होइन तर वरिपरि अनि सबैलाई नै त्यसको हाम्रो नानीहरूलाई चाहिँ त्यसको एउटा ठुलो अब यसको लाभ हुनेछ।
हजुर
र मेरो चाहिँ एउटा सोच छ, अब डिग्री कलेज होइन एउटा गभर्मेन्ट कलेज चाहिँ मङ्पुमा होस्, किनभने त्यो क्षेत्र नै अब शिक्षाको निम्ति एकदमै त्यो अब एकदमै उर्वरक छ त्यो भूमि हो।
हजुर हजुर।
त्यसले गर्दा मेरो एउटा सोच हो, तल अब जोईघाटमा एउटा युनिभर्सिटी अब त्यहाँ निर्माण हुँदैछ अहिले है, र त्यहाँ हामीले एउटा सरकारी एउटा कलेज निर्माण गर्नु सक्यो भने चाहिँ अब सबैलाई नै राम्रो हुन्छ।
र यसको निम्ति तपाईँ अवश्य पहल गर्नुहुनेछ हामी आशा राख्छौँ।
एकदमै हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामी बात गर्दैछौँ मङ्पू लाब्धा समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार श्रीमान रतन थापाज्यूसित र हाम्रो यो क्रम निरन्तर अघि चलिरहनेछ। र एउटा कुरा यहाँलाई सोध्नु मन लाग्छ, हामीले विगतको इतिहासहरू पनि देखेका छौँ है। हाम्रा अहिले यो चुनावी समयमा नेताहरू घर घर पुग्छन्, चुनाव सकेपछि परिणाम आइसकेपछि फेरि जनता नेताको घर कुद्नुपर्ने बाध्यता यो एउटा छराइरहेको छ। कतै तपाईँको क्षेत्रमा त्यस्तो हुँदैन होला?
म प्रथमचोटि अब मङ्पुमा अब नेता हुनु अथवा म यो भोटमा उठेको होइन। अनि विगतमा म यो सभासद हुनुभन्दा अगाडि नै मेरो मङ्पुमा एउटा राजनीतिक मेरो एउटा इतिहास छ। र 2003 सालदेखि एउटा हामीले विद्रोह गरेका थियौँ। त्यो समय एउटा व्यवस्था परिवर्तन हुनुपर्छ भनेर एउटा आन्दोलन गरेका थियौँ GNLF Subhash घिसिङको टाइममा।
टाइम हजुर
त्यो समयदेखि म मङ्पुसँग सम्बन्धित छु। र पछि त अब 2007मा त हामी नेतै भयौँ आन्दोलनमा है, गोर्खाल्यान्डको आन्दोलनमा।
हजुर
र त्यो पछि म सभासद पनि भएँ। र 2017मा मैले मङ्पू छोडेर गएकै हो। जब हामी आन्दोलन तितर बितर भइसकेपछि मैले सम्झेको थिएँ अब मङ्पुमा कोही एउटा लिडर जन्मिन्छ, जन्मिनु पनि पर्छ भनेर अब छोडेरै गएको।
हजुर
तर अब मलाई पनि यस्तो विश्वास लाग्यो कि खल्लो लागिरहेको छ कि अब 2017देखि 2022 अब त 6 वर्ष लाग्दैछ है, यो भित्रमा अब मङ्पुमा नेता चाहिँ जन्मेन रहेछ। र हेर्नुहोस् अब तपाईँले भन्नुहुँदैछ है अहिले भोटको कुरा, अब म रहरले मङ्पुमा भोटमा उठ्नु आएको पनि होइन, मलाई म उठ्छु ल भनेर मैले कसैलाई भनेको पनि होइन। अनि हाम्रो अध्यक्ष हुनुहुन्थ्यो अनित थापालाई, उहाँसँग मेरो राम्रो एउटा पार्टीको अब सबै राम्रो छ, अब प्रजातान्त्रिक मोर्चाको म पनि एउटा मूल खाँबा नै हो एकजना है, दाहिने कन्धाइ हो त्यो पार्टीको निम्ति।
हजुर हजुर
र हामीले जिम्मेवारपूर्वक प्रकारले अब काम गरिरहेका छौँ। तर मैले कहिले पनि भनेन मलाई कहाँ मलाई म उठ्छु ल, मलाई टिकट देऊ ल, दिनुहोस् ल भनेर चाहिँ कहिले पनि भनेन।
हजुर
अनि मङ्पू त मैले कहिले कल्पना पनि सोचेको थिएन। तर अब अन्तमा गएर पार्टीले निर्णय लियो, अनि त्यहाँको पार्टीहरूले पनि निर्णय लियो, स्थानीय अब जो पार्टी थियो हाम्रो पार्टीको नेतृत्वहरूले पनि निर्णय दिँदा चाहिँ मङ्पू मलाई स्वागत भयो। र तपाईँले भन्नुहुँदैछ अब अहिले चुनावको समयमा है, अब अहिले घर दैलो जाने अब नेतालाई अब त्यस्तो अब अवस्था सबै ठाउँ छ।
त्यो अवस्था हजुर सबै छ।
तर म चाहिँ त्यो चाहिँ अब भन्छु, अब त्यो चाहिँ विगतमा सही कर्म गरेको छ भने अब साह्रै सिरियसली अब त्यो घर दैलोको अभियान गरिबस्नु पर्दैन। तपाईँले मङ्पुमा देख्नु हुँदैछ कि जब म मङ्पुमा मेरो पदार्पण भयो अथवा मेरो आगमन भयो मङ्पुमा, मलाई बेसी समय लागेन त।
हजुर
र 9 दिनभित्रमा चाहिँ मैले मङ्पुलाई एउटा प्रजातान्त्रिक मोर्चालाई चाहिँ एउटा यस्तो मोडमा ल्याइदिएँ योपालिको चुनावमा कि यस प्रजातान्त्रिक मोर्चाले चाहिँ योपालि मङ्पुमा जित्छ भन्ने एउटा त्यो वेभ र त्यो मोड चाहिँ मैले ल्याइदिएको। तर त्यो चाहिँ के हो भने विगतमा मैले काम गरेको थिएँ, मैले इमान्दारपूर्वक मैले काम गरेको थिएँ, मेरो कर्मले गर्दा जनताले मलाई माया गरे, विश्वास गरे र मलाई अहिले त्यो घर दैलोको अभियानमा त्यो गरिरहनु त्यस्तो मलाई त्यस्तो आवश्यकता पनि छैन। अनि हेर्नुहोस्, हिजो म नेता नहुँदा पनि मङ्पुमा म मेरो राम्रो रिलेसन थियो है। अब म सुख दुःखमा मेरो अब उहाँसँग हरेक कुरोमा मेरो अब हामी थियो त्यो जग्गामा। र त्यसले गर्दाखेरि अब यो होला अब अरू नेताहरूलाई अब हमे हमे परिरहेको होला, जानु परिरहेको होला मङ्पुमा है, तर अब मलाई त्यस्तो ठुलो केही पनि छैन त्यो विषयमा चाहिँ।
हामीले पनि सुनेको छौँ नि, र यहाँले आफ्नो क्षेत्रमा धेरै काम गर्नुभएको छ अनि जनताको दुःख सुखमा तपाईँ सधैँ सहभागी हुनुभएको छ भन्ने कुरा हामीलाई पनि त्यो खबर छ अनि अपुष्ट रूपमा हामीले चाल पाएका छौँ। र यहाँले धेरै मङ्पुलाई हामी देख्छौँ नि एउटा लाब्धा मङ्पू समस्या, हामी लाब्धाको पनि कुरा गर्छौँ अनि लाब्धामा एउटा अघि पर्यटनको कुरा पनि मैले भने, जहाँनिर हामीले बाटोकै छेउमा माथिपट्टि त्यो टुरिस्ट स्पटहरू पनि जाने निकै आजकल हिजोआज धेरै टुरिस्टहरू पनि आउन थालेको छ है।
हजुर हजुर।
र लाब्दालाई पनि त्यहाँनिर धेरै सम्भावनाहरू, धेरै अझै सुन्दरीकरण गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ।
अब यस्तो छ हेर्नुहोस्, मङ्पुमा चाहिँ तपाईँले भन्नुभएको चाहिँ लाब्दा भनेपछि त्यो एउटा तल्लो लाब्दा र माथिल्लो लाब्दा भन्छ।
हजुर।
तलको लाब्दा चाहिँ सिन्कुना पर्छ, माथिल्लो लाब्दा चाहिँ खासमान एरिया पर्छ, बस्ती पर्छ है। र अहिले अब त्यो यो टुरिज्म इन्डस्ट्रीलाई अब अथवा यो उद्योगलाई चाहिँ त्यहाँनिर अब फस्टाउनु हुन्छ। लाब्दा बस्तीमा एउटा स्कोप छ, एकदमै जग्गा पनि राम्रो छ, एकदमै अब त्यहाँबाट भ्यू पोइन्टहरू पनि राम्रो देखिन्छ, एकदमै मनोरम छ, बाटोघाटो पनि सुन्दर छ।
राम्रो छ हजुर, राम्रो छ हजुर,
अनि त्यसै पनि मङ्पुमा पनि अब त्यो अब राम्रो छ नि है, एकदमै मनोरम त्यो ठाउँहरू छ।
राम्रो छ हजुर।
र लाब्दा बस्तीमा अब हामीले यो टुरिज्म अथवा यो उद्योगलाई हामीले अब सही प्रकारले अब हामीले अब अगाडि लानुपर्छ, यसलाई बढाउनुपर्छ। र त्यसको निम्ति अब अहिले त मैले त अब यो गर्छु त्यो गर्छु भन्नु मिल्दैन, तर जति बेला हामी त्यो जग्गामा पुग्यौँ भने अब धेरै कुरोहरू अब त्यसलाई गर्नुपर्छ। किनभने टुरिस्ट आएर मात्रै हुँदैन नि, अब टुरिस्टलाई फेरि अब त्यहाँनिर उनीहरूलाई भुलिने अनि स्पट अब होइन बस्नु त अब आएर बसिहाल्छ है, अहिले त होमस्टेहरू छ, प्रब्लम छ।
बस्ने हजुर, हजुर, ठिक छ
तर अब त्यहाँनिर अब त्यसलाई कसरी चाहिँ टुरिस्टहरूलाई अब मनोरम दिने अथवा उनीहरूलाई एउटा कहाँ कहाँ लगेर चाहिँ उनीहरूलाई चाहिँ अब भुलाउने, कमसेकम एउटा टुरिस्ट आएर चाहिँ 3-4 दिन चाहिँ बसोस् न, आज आयो भोलि गयो त्यो चाहिँ होइन नि त।
हजुर।
र त्यसको निम्ति चाहिँ अब कतिवटा ठाउँहरूलाई हामी चिन्हित गरेर त्यसलाई अब विकास गर्नु पर्यो, राम्रो प्रकारले व्यवस्थित प्रकारले चाहिँ अब त्यसलाई टुरिस्ट स्पटहरू बनाउनु पर्यो। त्यो चाहिँ जिटिएले सजै गर्नु सक्छ। त्यसो गर्नु सक्यो भने चाहिँ अझै थप टुरिस्टहरूलाई त्यसको के हुन्छ भने आकर्षित केन्द्र हुन्छ।
तपाईँलाई दुईवटा जस्तो म प्रश्न सोध्छु, किनभने तपाईँ व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ। र एउटा हामीले देखेका छौँ मङ्पुमा सांस्कृतिक र कलाको क्षेत्रमा पनि त्यहाँनिर धेरै बौद्धिकहरू छन्, त्यस क्षेत्रमा धेरै अघि छ। र मङ्पुलाई कला र सांस्कृतिक क्षेत्रमा अगाडि बढाउने यहाँको कस्तो परिकल्पना छ होला?
अब मङ्पू क्षेत्र चाहिँ यस्तो तपाईँको मङ्पुमा चाहिँ अब बुद्धिजीवी पनि त्यहीँ छ, साहित्यकार पनि त्यहीँ छ, सङ्गीतको जग्गामा पनि धेरै अगाडि छ है, खेलकुदको जग्गामा पनि एकदमै अगाडि, हरेक क्षेत्रमा एडभान्स हो नि त मङ्पू त, धेरै एडभान्स हो हरेक कुरोमा।
कला मङ्पू धेरै एडभान्स हो,
शिक्षाको क्षेत्रमा हेर्नुहोस्, सङ्गीतको क्षेत्रमा हो, साहित्यको क्षेत्रमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा मङ्पू त एकदमै एडभान्स एरिया हो नि त। तर अब अहिलेसम्म अब त्यो त्यत्रो एडभान्स अथवा त्यहाँनिर त्यो क्षेत्र हुँदा हुँदा पनि अब कतिवटा कुरो चाहिँ कला साहित्य सङ्गीत क्षेत्रलाई अब हामीले अब त्यसलाई कसरी जगेरा गर्ने अनि त्यसलाई कसरी अगाडि बढाएर लाने भन्ने कुरोहरू चाहिँ अब अहिलेसम्म कसैले संरक्षण गर्नु चाहिँ सकेको छैन।
छैन।
त्यो एउटा दुःख लाग्दो कुरो छ है। र भविष्यमा अब म त्यो जग्गामा पुगेँ भने अब त्यो कला साहित्य सङ्गीत विभिन्न त्यो क्षेत्रहरूमा काम गर्ने एउटा मैले एउटा कोसिस मतलब जारी छ, मतलब कोसिस गर्नेछु र कसरी यसलाई संरक्षण गर्न सकिन्छ अनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा चाहिँ अब म अवश्य नै पहल गर्छु। किनभने त्यो एकदमै त्यो लोभलाग्दो विषय पनि हो।
अनि त्यो लोभलाग्दो विषय छ। त्यहाँनिर धेरै धेरै दिग्गजहरू छन् यो क्षेत्रमा काम गरिरहेका छन् उहाँहरूले। र विशेष गरी अन्तमा एउटा मङ्पुमा जुन पानीको स्थिति छ, अलिकति पानीको स्थिति पनि त्यहाँनिर हामीले सुनेको छौँ, कतिसम्म सत्य हो, तर त्यहाँको पानीको जुन व्यवस्थापनलाई, पिउने पानीको जुन व्यवस्था छ त्यसलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति कसो गर्नु सक्नुहुन्छ त्यहाँको जनताको निम्ति?
अब मङ्पू त सिन्कोना उद्योगको त्यो क्षेत्र हो र अब सिन्कोना व्यवस्थाले अब त्यो पानीको जुन चाहिँ उहाँले व्यवस्था गरेको छ त्यो अब राम्रो छैन।
राम्रो हजुर,
त्यसलाई व्यवस्थित गर्नु र प्रत्येक हाम्रो जनताको घरमा अब त्यो पानीको व्यवस्था गर्नु भन्ने चाहिँ अब हामीले ठुलो एउटा मेजर एउटा त्यो मङ्पुको लागि नै अब सोचेर है एउटा प्रोजेक्ट तयारी गर्नुपर्छ पिउने पानीको निम्ति। र त्यो काम गर्नु साह्रै गाह्रो पनि छैन, सकिन्छ पनि, सक्छु पनि, म तपाईँलाई आश्वस्त गर्छु।
हजुर,
आज यो च्यानल देखाउँदैछ नि है, भन्नु सक्छु म।
हजुर, हजुर,
पिउने पानीको अब त्यहाँ ठाउँ ठाउँमा दुःख छ, व्यवस्थित छैन, त्यसलाई व्यवस्थित बनाउँछ, धेरै ठुलो क्षेत्र छ।
छैन हजुर, हजुर,
तर अब त्यहाँनिर पिउने पानीको सोर्सहरू पनि ठुल्ठुलो सोर्स छ, जस्तै रम्बी खोला तपाईँले देख्नुहुन्छ त्यो धेरै ठुलो छ है।
हजुर, हजुर,
त्यहाँ धेरै अब राम्रो पानी दार्जिलिङमा प्रायः त्यहाँबाट दार्जिलिङ सहरमा पानी जान्छ, ट्रकहरूले बोकेको तपाईँले देख्नुहुन्छ है।
हजुर, हजुर, हजुर,
र त्यो खोलाबाट हामी ठुलो एउटा हामीले मङ्पुको मेजर प्रोजेक्ट बनाएर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ पिउने पानीको त्यो दुःख हुँदैन। र म भन्छु त्यसको निम्ति म पहल गर्छु, त्यसको लागि दुई मत छैन।
तपाईँ अन्तमा तपाईँ आफ्नो प्रतिद्वन्द्वी, दरिलो प्रतिद्वन्द्वी कसलाई मान्नुहुन्छ तपाईँको क्षेत्रमा?
अब तपाईँले देख्नु भएको छ है, अब यो त हुँदा अब चुनाव हो, चुनावमा त सबैले प्रतिस्पर्धा गर्नु पाइन्छ, राम्रो पनि लागेको छ है। विगतमा म अनकन्टेस्ट भएको हो, तर अब विश्वास लाग्यो क्या, मैले जित्दाखेरि हाम्रो कार्यकर्ताहरू खुसी हुनै पाएन, पटेका पड्काउनै पाएन, म एक्लै त थियो त कसलाई देखाउनु अब है, त्यस्तो थियो है, खल्लो।
हजुर। हजुर। हजुर।
तर योपालि चाहिँ मजा लागिरहेको छ है। अब मसँग म लगायत हामी 5जना छौँ प्रतिस्पर्धामा है। अब योपालि क्यान्डिडेट 5जना छ है। र तर अब म भन्छु है, उहाँले उम्मेदवारी दिएको छ, त्यसमा मेरो भन्नु केही छैन। तर तपाईँलाई मैले एउटा प्रश्न सोध्नु हुँदैछ, तपाईँले अब कसलाई चाहिँ तपाईँको अब मतलब रियल अब कन्टेस्ट चाहिँ तपाईँसँग को छ भन्नु त्यो प्रश्न आउँदैछ। तर आजसम्मको डेटमा चाहिँ मैले देखेको मङ्पुमा अब मेरो रियल प्रतिस्पर्धा गर्ने चाहिँ वास्तविक चाहिँ को हो भनेर चाहिँ मैले देखेको छैन।
हजुर, यो पनि एउटा राम्रो कुरो हो। र अन्तमा तपाईँ जाँदा जाँदै आफ्नो क्षेत्रको मतदाताहरूलाई तपाईँ कसरी भोट आफ्नो मतको निम्ति आह्वान गर्नुहुन्छ अनि जनता आफ्नो उसलाई मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष मतदाताहरूलाई चाहिँ मेरो एउटा अनुरोध छ है, आह्वान छ हो। म एउटा माध्यम हो र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको म यो चुनावमा है एउटा उम्मेदवार भएर खडा भएको छु। प्रत्येक मङ्पुवासी मतदातालाई मेरो अनुरोध र आह्वान छ र योपालिको चुनाव रतन थापालाई होइन, तर मङ्पुवासीलाई अनि मङ्पुलाई नयाँ मङ्पू निर्माणको निम्ति आफ्नो बहुमूल्य भोट दिएर विजय गराइदिने म अनुरोध र आह्वान गर्दछु।
सर, तपाईँले आफ्नो भोट पनि मागिसक्नुभयो, आह्वान गरिसक्नुभयो र तपाईँलाई हाम्रो नमस्ते खरसाङमा यसरी आएर है हामीसँग बात गरिदिनु भयो, तपाईँले आफ्नो विचारहरू साझा गरिदिनु भयो, यसको निम्ति पनि तपाईँलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ। अनि तपाईँको विजयको निम्ति हामी नमस्ते खरसाङ टोली र हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूको पक्षमा यहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
र यहाँ हुनुहुन्थ्यो चुनावी चर्चामा लाब्धा मङ्पू समष्टिका 22 नम्बर समष्टिका उम्मेद्वार, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार श्रीमान रतन थापाजी। आज हामीले यहाँसँग बात गऱ्यौँ। यहाँले आफ्ना योजना र परिकल्पनाहरू यहाँले राखिसक्नुभयो र अब आउने चुनावी चर्चामा हामी अर्को नयाँ उम्मेद्वारसित बात गर्नेछौँ। आजलाई भने म उमेश कार्की डोली लगायत मेरा सम्पूर्ण क्यामेराम्यान साथीहरूसित आजको निम्ति बिदा चाहन्छु। नमस्ते।